नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। आज हामी 2077 सालको राशिफल लिएर उपस्थित भएका छौँ। अर्थात् 2077 साल वर्षभरि नै 12 महिना कुन राशिलाई के कस्ता खालका प्रभावहरू बन्नेछन् त, अर्थात् मेष, वृष, मिथुन गरेर हामी छुट्टा छुट्टै केकवटा भिडियोहरू लिएर आउनेछौँ र तपाईहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। यसरी नै आउनुहोस् 2077 सालको राशिफलको सुरुमा 12 राशिमध्ये पहिलो राशि मेष राशिको कुरा गरौँ। गोचरको हाल, अर्थात् गोचरमा मेष राशि हुनुभएका व्यक्तिहरूको वर्षको सुरुवातमा कर्मस्थानमा बृहस्पति र शनिको प्रभाव बन्नेछ। अर्थात् 2076 साल फागुनदेखि नै शनि मकर राशिमा प्रवेश गर्नेछ। यसरी नै अतिचारी गतिले बृहस्पति पनि कर्मस्थानमा बस्नेछ। तर 2077 साल श्रावण 1 गतेबाट कार्तिकको 28 गतेसम्म भने बृहस्पति फेरि धनु राशिमा नै बस्नेछ र फेरि कार्तिकको 28 गतेपछिको समय फेरि बृहस्पतिले राशि परिवर्तन गरेर मकर राशि अर्थात् कर्मस्थानमा नै प्रवेश गर्नेछ। र यसरी नै वर्षको सुरुवातमा शनि मकर राशिमा नै स्थित हुनेछ, अर्थात् कर्मस्थानमा नै स्थित हुनुहुनेछ। श्रावणको 21 गतेबाट मङ्सिरको 1 गतेसम्म भाग्यस्थानमा शनि अर्थात् धनु राशिमा शनिको प्रभाव बन्नेछ। फेरि मङ्सिरको 1 गतेबाट भने कर्मस्थानमा नै अर्थात् मकर राशिको नै शनिको प्रभाव बन्नेछ। असोजको 25 गतेसम्मको समय भने राहु तृतीय स्थान अर्थात् मिथुन राशिमा नै बस्नेछ। तर असोजको 25 गतेबाट भने राहुले द्वितीय स्थान अर्थात् वृष राशिमा प्रवेश गर्नेछ। यसरी नै केतुले पनि असोजको 25 गतेसम्मको समय भाग्यस्थानमा प्रभाव जमाउनेछ भने असोजको 25 गते पछिको समय भने अष्टम स्थानमा अर्थात् वृश्चिक राशिमा प्रभाव जमाउनेछ। र यही ग्रह गोचरलाई आधार मानेर आज हामी तपाईँको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। मेष राशिको ग्रह गोचरपछि अब कुरा गरौँ करियर तथा व्यवसाय। करियर राम्रो रहनेछ मेष राशि हुनुभएका व्यक्तिहरूको लागि, किनकि करियर स्थानको मालिक शनि मकर राशिमा नै स्थित हुनुहुनेछ। हो बिचको समय थोरै समय धनु राशिमा गए तापनि तपाईँको करियरको लागि राम्रो समय मानिएको छ। तपाईँले मान प्रतिष्ठा इज्जत कमाउन सक्ने खालको समय 2077 सालमा बन्नेछ। यसरी नै सरकारी जागिरमा लाग्नुभएका व्यक्तिहरूको लागि पदोन्नतिका सम्भावनाहरू बनिरहेका छन्। अर्थात् तपाईँ सरकारी जागिरलाई ट्राई गर्दै हुनुहुन्छ भने सरकारी जागिर प्राप्त गर्न सक्ने खालको समय पनि 2077 सालमा देख्न सकिन्छ। अझ तपाईँ मेकानिकल इन्जिनियरहरू पढ्न चाहनुहुन्छ, होटल म्यानेजमेन्टको सम्बन्धित क्षेत्रहरूतिर लाग्न चाहनुहुन्छ, अथवा चाहिँ तपाईँ कुनै इम्पोर्ट एक्सपोर्टको व्यापारहरू गर्न चाहनुहुन्छ, कर्ममा कुनै व्यापार व्यवसाय म हार्डवेयर सम्बन्धी गर्छु, अथवा चाहिँ म एउटा कन्स्ट्रक्सनको काम गर्छु, अथवा चाहिँ म कुनै दलालीका कामहरू गर्छु भन्नुहुन्छ भने 2077 साल तपाईँको लागि राम्रो भइदिन सक्नेछ र तपाईँलाई कर्मठ बनाउनेछ 2077 सालमा र तपाईँले कर्म अनुसारको राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै अब कुरा गरौँ धन सम्पत्ति, अर्थात् कतिको पैसा कमाइन्छ त 2077 सालमा, किनकि इन्कम स्थानको मालिक शनि, तपाईँको शनि कहाँ गएर बस्दै हुनुहुन्छ? कर्म स्थानमा। यसरी नै द्वितीय स्थानको मालिक शुक्रको अवस्थाहरू, पोजिसनहरू, यदि तपाईँको कुण्डलीमा अझ शुक्रको अवस्था राम्रो छ भने इन्कमको लागि राम्रो समय मानिएको छ। तर तपाईँको जुन असोजपछि राहुले मिथुन राशिलाई छोडेर जब वृष राशिमा प्रवेश गर्छ त्यसपछि चाहिँ अचल सम्पत्तिहरू किनबेच धेरै हुन सक्नेछन्। तपाईँको पैतृक सम्पत्तिलाई लिएर कुनै न कुनै समस्याहरू देखा पर्न सक्नेछन्। तपाईँले किनेर अब म बचत गरेर राख्छु, यो सम्पत्ति म पछिल्लो समय चलाउँछु भन्नुहुन्थ्यो भने त्यो बेच्नुपर्ने कन्डिसनहरू पनि आइपर्न सक्छ। तर असोजभन्दा अगाडिको समय इन्कममा वृद्धि हुनेछ। तर पैतृक सम्पत्तिलाई नचलाउनुहोस्, अचल सम्पत्तिलाई नछुनुहोस्, अचल सम्पत्ति किनबेचतिर नलाग्नुहोस्, बरु ऋण लिएर काम गर्न सक्नुभयो भने अचल सम्पत्तिहरू किनबेच हुनेवाला छैनन् र तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। र इन्कममा तपाईँको इम्पोर्ट एक्सपोर्टको व्यापारहरूबाट अथवा तपाईँ कुनै एउटा हार्डवेयर सम्बन्धी काम गर्दै हुनुहुन्छ, कम्प्युटर चलाउने सम्बन्धी काम गर्नुहुन्छ, तपाईँ IT सम्बन्धी क्षेत्रमा हुनुहुन्छ, मोबाइल, घडी, ल्यापटप सम्बन्धी कुनै पसलहरू खोल्न चाहनुहुन्छ, अथवा तपाईँ चाहिँ कुनै एउटा ठुलो बिजनेसम्यान बन्न चाहनुहुन्छ अथवा ठुलो उद्योगहरू खोल्न चाहनुहुन्छ भने त्यो तपाईँको लागि राम्रो हुन्छ र त्यसबाट मजाले आम्दानी गर्न सक्ने खालको समय बनिरहेको छ। र 2077 साल मेष राशि हुनुभएका व्यक्तिहरूको लागि इन्कमको क्षेत्रबाट पनि अत्यन्त राम्रो मानिएको छ र राम्रो इन्कम गर्न सक्ने खालको समय मान्न सकिन्छ। यसरी नै प्रेम तथा वैवाहिक जीवन। प्रेमको कुरा गर्ने हो भने पञ्चम स्थानको मालिक सूर्य, सूर्यको परिवर्तन भइ नै रहेको छ हो। तर जब बृहस्पति नवम स्थानमा आएर बस्नुहुन्छ, भाग्य स्थानमा बस्नुहुन्छ, तपाईँको प्रेमलाई विवाहमा परिणत गर्न सक्ने खालको समय छ 2077 साल। तपाईँको प्रेम परिरहेको छैन भने प्रेम प्राप्त गर्न सक्ने खालको समय छ। तर साउनपछि उताको समय तपाईँको लागि प्रेमको हिसाबमा राम्रो समय मानिन्छ। साउनभन्दा अगाडि भने कुनै न कुनै बाधा, कुनै न कुनै अडचन, कुनै न कुनै समस्याहरू देखा परिराख्न सक्नेछन्। यसरी दाम्पत्य जीवन असाध्यै धेरै राम्रो हुनेछ। दाम्पत्य जीवनमा सुख सुविधा आनन्द तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कुनै दाम्पत्य जीवनलाई लिएर कुनै खटपट भइरहेको थिए अथवा मुद्दा मामिला चलिरहेको थिए अथवा तपाईँहरूको डिभोर्सको केस भइरहेको थियो तर छुटकारा पाउन सकेका थिएन भने पनि त्यहाँबाट पनि छुटकाराहरू पाउन सक्नेछ। अथवा विवादमा परेर तपाईँहरू मिल्न सक्नु भएको छैन भने त्यो पनि मिल्न सक्नेछ। र 2077 साल वैवाहिक जीवन अथवा प्रेमको लागि पनि असाध्यै धेरै राम्रो मान्न सकिन्छ मेष राशि हुनुभएका व्यक्तिहरूको लागि। घर परिवार अर्थात् घर परिवारको कुरा गर्दा मेष राशि हुनुभएका व्यक्तिहरूको लागि भने किनकि शनिको प्रभाव घर परिवारमा बन्नेछ, यसरी नै बृहस्पतिको प्रभाव, किन भन्दा बृहस्पति त स्थान दोष हो तर शनिले भने दृष्टि दोष दिनुहुन्छ। त्यो कारणले मकर राशिमा रहुन्जेल शनिले चतुर्थ स्थान अर्थात् साउनसम्मको समय र मङ्सिर पछिको समय भने तपाईको लागि घर परिवारमा कुनै खटपटहरू, कुनै दुविधाहरू, माताको स्वास्थ्यलाई लिएर कुनै समस्याहरू, माताको स्वास्थ्यलाई लिएर तपाईको अत्याधिक पैसा खर्च भइदिन सक्छ, घर परिवारको क्षेत्रलाई लिएर अत्याधिक खर्च भइदिन सक्छ, अथवा तपाईँ गाडी घोडाको सुख सुविधा लिन चाहनुहुन्छ भने त्यो मजाले नपाउन पनि सकिन्छ। ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला। तर साउनपछि जुन मङ्सिरसम्मको समय छ यो समय भने फेरि राम्रो भइदिन्छ, घर परिवारका सुख सुविधा आनन्द लिन सक्ने खालको समय पनि बन्नेछ। त्यो कारणले गर्दा पनि मेष राशि हुनुभएका व्यक्तिहरूले वर्षभरि घर परिवार र आमाको स्वास्थ्यलाई लिएर अत्यन्त धेरै जोगिनुहोस्, मनबाट सन्तोक लिने काम गर्नुहोस्, मनबाट सन्तोक लिने कोसिस गर्नुहोस् अथवा तपाईँले मनलाई एकाग्रता बनाएर अगाडि बढ्ने कोसिस गर्न सक्नुभयो भने चाहिँ फेरि तपाईँको लागि 2077 साल राम्रो मानिन्छ। तर 2077 सालमा कुनै विषयको झट्ट चर्चा गर्दा घर परिवारबाट त्यति सुख सुविधा आनन्द तपाईँलाई प्राप्त नहुने जस्तो खालको समय देख्न सकिन्छ। स्वास्थ्यको कुरा गर्दा तपाईँलाई अब समस्या कहाँ पर्छ भन्दा जब राहु द्वितीय स्थानमा तपाईँको प्रवेश गर्छ असोज पछिको समय, असोज पछिको समय चाहिँ अष्टम स्थानलाई देख्ने कारणले गर्दा यता षष्ठम स्थानलाई तपाईँलाई दीर्घ रोगको सम्भावनाहरू छ। जस्तो जो व्यक्तिको समय पुगिसकेको छ उहाँलाई हस्पिटलहरू भर्ना गर्नुपर्ने ओर्ने स्थितिहरू पनि आइदिन सक्छ। जस्तो तपाईँलाई लिभरको समस्याहरू, तपाईँलाई किडनी सम्बन्धी समस्याहरू, तपाईँलाई पाइल्स जस्तो समस्याहरू अथवा तपाईँलाई प्रेसर जस्ता समस्याहरू थोरै निम्तिन सक्छन् र त्यसले दीर्घ रोग लगाइदिन सक्ने जस्ता सम्भावनाहरू छ। स्वास्थ्यको हिसाबमा पनि मेष राशि हुनुभएका व्यक्तिहरूले अत्यन्त ख्याल गर्ने जरुरी देखिन्छ। त्यो कारणले गर्दा स्वास्थ्यलाई पनि विचार पुर्याउनुहोस्, राम्रो हुनेछ। विद्यार्थीको लागि शिक्षा तथा विदेश यात्रा। शिक्षाको हिसाबको कुरा गर्दाखेरि शिक्षा अत्यन्त राम्रो, किन भन्दा बृहस्पति शनिकै घरमा बृहस्पति विपरीत नामको राजयोग बन्नेछ। यसरी नै बृहस्पतिको अवस्था राम्रो हुनेछ वर्षको मध्यको समयमा। त्यो कारणले गर्दा विद्यार्थीको लागि उच्चको पढाइहरू, विदेश यात्राहरू मनज्ञ हुन सक्ने खालको योग छन्। अर्थात् तपाईँ चाहिँ विदेश पढ्नको लागि जान चाहनुहुन्छ भने त्यो पनि तपाईँको लागि हुनसक्छ, अथवा कमाउनकै लागि जान चाहनुहुन्छ भने त्यो पनि हुनसक्छ। र विद्यार्थीहरूले राम्रो विषय छनौट गरेर पढ्न सक्नुभयो भने राम्रो छ। अझ लको विषयहरू, डाक्टर सम्बन्धी विषयहरू, IT सम्बन्धी विषयहरू, इन्जिनियर सम्बन्धी विषयहरू तपाईहरुको लागि राम्रो मान्न सकिन्छ। र यदि मेष राशि हुनुभएका व्यक्तिहरू कोही विद्यार्थी हुनुहुन्छ भने उहाँहरूको लागि पनि 2077 साल राम्रो छ। 2077 सालका ग्रह गोचर हेरेर चर्चा गर्दाखेरि अब कुरा गरौँ अवसरको। यो मेष राशि हुनुभएका व्यक्तिहरूले अवसरहरू पाउनुहुनेछ, किन भन्दा तपाईहरुलाई एउटा सरकारी जागिरको अवसरहरू मिल्नेछ, विदेश यात्राका अवसरहरू मिल्नेछ। तपाईले चाहिँ कुनै पुरानो एउटा जागिर छोडेर आउनु भएको थियो भने त्यहाँ फेरि पनि त्यो ठाउँमा बोलाउने खालका अवसरहरू प्राप्त हुनेछन्। जस्तो तपाईँ आर्मी, सेना, पुलिसतिर जान चाहनुहुन्छ भने त्यहाँ पनि तपाईँले राम्रो अवसरहरू प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ। र तपाईँको लागि भन्ने हो भने 2077 साल सम्पूर्ण क्षेत्रबाट अवसरै अवसरको एउटा समय हो र 2077 सालको सदुपयोग गर्न सक्नुभयो। अझ तपाईहरु भर्खर एजुकेसन सिद्ध्याएर जागिरको लागि लाग्दै हुनुहुन्छ भने त अत्यन्त राम्रो समय छ। तपाईँ एउटा सरकारी क्षेत्रमा नै अथवा पुलिस सम्बन्धी क्षेत्रमा, आर्मी सम्बन्धी क्षेत्रमा नै म ठुलो पदलाई प्राप्त गर्छु भन्नुहुन्छ भने त त्यो असाध्यै धेरै राम्रो समय बनिरहेको छ। त्यो कारणले गर्दा 2077 साल जागिरको क्षेत्रबाट होस्, भाग्यको क्षेत्रबाट होस्, विदेश यात्राको क्षेत्रबाट होस्, पढाइ सम्बन्धी क्षेत्रबाट होस्, अवसरै अवसरको एउटा वर्ष रहनेछ मेष राशि हुनुभएको व्यक्तिहरूको लागि। त्यो कारणले गर्दाखेरि अवसरको सदुपयोग गर्नुहोस्, अवसरलाई लिने कोसिस गर्नुहोस्, अवसरलाई पक्ड्ने कोसिस गर्न सक्नुभयो भने 2077 साल राम्रो बन्ने नै छ। 2077 साल ज्योतिषीय उपचार अर्थात् ज्योतिषीय विषयको उपचार, किन भन्दा 2077 सालमा जस्तो तपाईँलाई घर परिवार स्वास्थ्यको कारणले गर्दा कुनै न कुनै समस्याहरू देखा पर्न सक्नेछन्। त्यो कारणले गर्दा तपाईँको किन भन्दा मेष राशि हुनुभएको व्यक्तिहरूको लागि मङ्गललाई राम्रो बनाउनु जरुरी छ र यसमा पीडित अवस्थामा थोरै रहनुभयो भने बृहस्पति नै रहनुहुन्छ, किनकि नवम स्थानमा भाग्य स्थानमा केतु र बृहस्पतिको अवस्था छ अथवा मङ्गलको अवस्था छ। त्यो कारणले गर्दा ज्योतिषीय उपायमा तपाईँले मङ्गलबारको व्रत बस्न सुरु गर्नुहोस्। 2077 साल मङ्गलबार व्रत बस्न सुरु गर्नुहोस् अथवा तपाईँले शनिको लागि भनेर शनिबारको दिन हनुमान चालिसाको पाठ गर्नुहोस्, शनि महामृत्युञ्जयको पाठ गराउनुहोस्। तपाईँको वर्षभरिमा त कुनै न कुनै समय जन्मोत्सव पर्छ नि, हो त्यो समयमा तपाईँले शनि महामृत्युञ्जयको पाठहरू गराइदिनुहोस्, शनिको उपासना गर्नुहोस्। बिहान बिहान उठेर झिसमिसेमा पिपलमा जल चढाउनुहोस्, जति सक्नुहुन्छ हनुमान चालिसा सुन्नुहोस् अथवा हनुमान चालिसा पाठ गर्नुहोस् अथवा पण्डितजीले पाठ गरेको सुन्नुहोस्। त्यो चिजहरू गर्न सक्नुभयो भने तपाईँको घर परिवार स्वास्थ्यको क्षेत्रहरू, तपाईँको कार्य सम्बन्धी क्षेत्रहरू सम्पूर्ण राम्रो बन्नेछ र तपाईँलाई एउटा राम्रो र अग्रसर बनाएर लिएर जान सक्ने खालको समय बन्ने नै छ। र यसरी नै अब चर्चा गर्दैछौँ नराम्रो महिना, अर्थात् तपाईँको लागि 2077 सालमा तीनटा महिना नराम्रो मानिएका छन्। श्रावण महिना, यसरी नै मङ्सिर महिना र चैत्र महिना। यसरी नै राम्रो महिना भने वैशाख महिना तपाईँको लागि र कार्तिक महिना र माघ महिना अत्यन्त राम्रो महिना मानिएका छन् र अरू महिना भने तपाईँको लागि मध्यम बन्नेछन्। यसरी नै तपाईँहरूलाई 2077 सालमा निलो रङलाई प्रयोग गर्न सक्नुभयो भने राम्रो हुनेछ अथवा 2 अथवा 3 अङ्कको प्रयोग गर्नुहोस्। 2077 साल तपाईँको लागि अत्यन्त शुभ र राम्रो मानिनेछ। र मेष राशि हुनुभएको व्यक्तिहरूको लागि 2077 साल शुभ छ, राम्रो छ। मेहनत गर्नुहोस्, कोसिस गर्नुहोस्, प्रयत्न गर्नुहोस्, अवश्य पनि तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुने नै छ। यसरी नै अर्को वृष राशिको राशिफल कस्तो रहन्छ त 2077 साल लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।